मार्क्सको आउँछ। ल, क्लोरोफर्मको बारेमा कुरा गर्दा सबभन्दा सुरुमा हामी यसको स्ट्रक्चरबाट जान्छौँ है त। क्लोरोफर्म भनेको के त? CHCl3 हो। भनेको कार्बन छ, कार्बन एउटा टेट्राभ्यालेन्ट कम्पाउन्ड हो, 4 भ्यालेन्सी हुने भयो। कार्बनको वरिपरि तिनवटा के आयो त? क्लोरिन आएर बस्यो। चारवटा बोन्डमध्ये तिनवटा बोन्डमा क्लोरिन आएर बस्यो र यो एउटा बाँकी बन्डमा के आएर बस्यो त? हाइड्रोजन आएर बस्यो। भनेपछि यसको आइयुपिएसी नेमको कुरा गर्दा के भयो? तिनवटा क्लोरो छ, ट्राइक्लोरो, एउटा मात्र कार्बन छ मिथ, अनि सिङ्गल बोन्ड ए, अनि यो के हो त यसको IUPAC name? IUPAC name of chloroform is trichloromethane। भनेको हामीसँग कतिवटा हेलोजन छ त यसमा? तिनवटा हेलोजन हो, एउटा, दुईवटा र तिनवटा हेलोजन। तिनवटा हेलोजन भएको कारणले गर्दाखेरि यसलाई हामीले ट्राइहेलोजन डेरिभेटिभ पनि भन्छौँ। के पनि भन्छौँ त? ट्राइहेलोजन डेरिभेटिभ पनि भनिन्छ है त क्लोरोफर्मलाई। अनि यो क्लोरोफर्मको अब स्मेलको कुरा गर्दा यो एउटा स्विट अथवा प्लिजेन्ट स्मेलिङ कलरलेस लिक्विड हो, प्लेजेन्ट स्मेलिङ कलरलेस भोलाटाइल, ल भोलाटाइल पनि एड गरिदिएँ, भोलाटाइल लिक्विड हो, एउटा स्विट स्मेलिङ लिक्विड हो यसको। भने अब यसको हामीले क्लोरोफर्मको मेन युज भनेको चाहिँ एनेस्थेसियामा युज गरिन्छ है। कहाँ युज गरिन्छ त? एनेस्थेसियामा। भनेपछि एनेस्थेटिक प्रपर्टी छ यसको। कस्तो एनेस्थेटिक रिएजेन्ट, यो एउटा एनेस्थेटिक रिएजेन्ट हो र यसको एनेस्थेटिक प्रपर्टी हुन्छ है त। भने क्लोरोफर्मको पनि प्योर क्लोरोफर्मको चाहिँ एनेस्थेटिक प्रपर्टी हुन्छ। यसमा पनि एनेस्थेटिक रिएजेन्ट कस्तो चाहिँ? प्योर क्लोरोफर्म चाहिँ एनेस्थेटिक रिएजेन्टको रूपमा युज हुन्छ भने अर्को इम्प्योर क्लोरोफर्म चाहिँ, जुन हाम्रो इम्प्योर क्लोरोफर्म हुन्छ, इम्प्योर क्लोरोफर्मलाई चाहिँ हामीले सल्भेन्टको रूपमा युज गर्छौँ। भनेको अब प्योर क्लोरोफर्म भनेको के हो र इम्प्योर क्लोरोफर्म भनेको के हो बुझ्न पर्यो है त। ल मानौँ CHCl3 हो। CHCl3लाई AgNO3सँग ट्रिट गर्दा, AgNO3सँग ट्रिट गर्दा यदि पिपिटी आएन भने, पिपिटी नआएको खण्डमा यो प्योर क्लोरोफर्म हो। भनेको पिपिटी भनेको एजिसिएल नआएको खण्डमा एजिसिएल आउँदैन है त। तर यदि क्लोरोफर्मलाई हामीले AgNO3सँग ट्रिट गर्दैछौँ, AgNO3 सोलुसनमा हाल्दैछौँ र प्रिसिपिटेसन पायौँ, पिपिटी पायौँ भने चाहिँ यो के हो त? इम्प्योर हो। यो कस्तो हो? इम्प्योर। भनेपछि यदि हामीले इम्प्योर क्लोरोफर्मलाई चाहिँ हामीले एनेस्थेटिक रिएजेन्टको रूपमा युज गरियो भने, anesthetic reagent, impure CHCl3 chloroform used as anesthetic reagent, then it may cause, यसले चाहिँ कार्डियाक फेलियर गराउन सक्छ है। के गराउन सक्छ त? कार्डियाक फेलियर गराउन सक्छ। यो याद गरिराख्नु होला, मेडिकल इन्ट्रान्सवालाले चाहिँ मोस्टली याद गर्नु है त, कार्डियाक फेलियर गराउन सक्छ भनेर। भनेको अब यो किन प्रिसिपिटेसन दिँदैन भन्ने अर्को एउटा क्वेसन आउँछ। अब यहाँ हेरौँ त, हामीसँग क्लोरोफर्म छ, यहाँ पनि सिएल छ, यहाँ सिएल, तिनवटा सिएल र यहाँ हाइड्रोजन छ। अब के हो त? हेलोजन भनेको त कस्तो ग्रुप हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो क्या। यिनीहरूले आफूमा के गर्छ? इलेक्ट्रोन तान्छ। भनेको यो क्लोरिनले पनि के गर्छ? कार्बनसँग इलेक्ट्रोन तान्यो, यो क्लोरिनले पनि कार्बनबाट इलेक्ट्रोन तान्यो, यो क्लोरिनले पनि आफूतिर तान्यो। भनेपछि तिनटै क्लोरिनले आफूतिर तान्दै गर्दाखेरि त यो कार्बन के भइदियो? इम्प्टी भयो, भिखारी भयो कि होइन? भनेपछि यो कार्बनले अब के गर्छ? यो हाइड्रोजनसँग तान्छ र यहाँ के बोन्ड बन्यो? एच बोन्ड बन्यो। सिमिलरली भनेपछि यहाँनिर के छ यिनीहरू बिच? कोभ्यालेन्ट बोन्ड। कार्बन र क्लोरिन बिच कोभ्यालेन्ट बोन्ड छ है। कस्तो बोन्ड छ त? Covalent bond. र यही कुरा गरौँ AgNO3मा, Ag plus NO3 minus भनेपछि यिनीहरू बिच कुन बोन्ड भयो? आयन बिच आयोनिक बोन्ड। अब के गर्छ? यो आयोनिक बोन्डले चाहिँ यहाँ भएको कोभ्यालेन्ट बोन्डलाई ब्रेक गर्न सक्दैन। आयोनिक बोन्डले चाहिँ यो जुन कार्बन र क्लोरिन बिचको कोभ्यालेन्ट बोन्ड छ, यो बोन्डलाई ब्रेक गर्न सक्दैन। त्यसले गर्दाखेरि यो आयोनाइज हुँदैन। क्लोरोफर्मले के गर्न सक्दैन त? आयोनाइजेसन गर्न सक्दैन, जस कारणले गर्दा हामीले पिपिटी पाउँदैनौँ। भनेको एउटा नोट के लेख्न पर्यो? कोभ्यालेन्ट बोन्ड, जुन कोभ्यालेन्ट बोन्ड छ, can't be broken by ionic bond. Ionic बोन्डले गर्दा ब्रेक हुँदैन, due to which Ions cannot be formed, ions cannot be formed अथवा it cannot be ionized भनेर लेख्न सकियो है त। आयन फर्म हुने भएन। र अर्को कुरा फेरि इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने यसको एसिडिक स्ट्रेन्थको बारेमा कुरा गर्नु पर्यो। यहाँनिर के छ त? इलेक्ट्रोन विथड्रइङ ग्रुप छ कि होइन? सिएल भनेको इलेक्ट्रोन आफूतिर तान्ने। अर्को यसमा इम्पोर्टेन्ट कुरा इलेक्ट्रोन विथड्रइङ ग्रुप, यदि अर्ग्यानिक कम्पाउन्डमा इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने यसले अर्ग्यानिक कम्पाउन्डको के त एसिडिक स्ट्रेन्थलाई इन्क्रिज गर्छ है। Electron withdrawing group enhances the acidic strength of organic compound. Organic कम्पाउन्डको acidic स्ट्रेन्थलाई चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुपले बढाउँछ, जसले गर्दा हामीसँग ल एउटा क्वेसन आउँछ। क्वेसन आयो, the nature of hydrogen atom in CHCl3 is भनेर क्वेसन आयो। यसमा अप्सन छ हामीसँग एसिडिक नेचर, बीमा छ बेसिक नेचर, सीमा न्युट्रल र डीमा हामीसँग छ एम्फोटेरिक है त। ल भनेपछि अब यसमा हेर्नुहोस् त, CHCl3मा भएको जुन हाइड्रोजन छ, CHCl3मा भएको जुन हाइड्रोजन छ, ल Cl यता पनि Cl भयो, हाइड्रोजन CHCl3मा भएको जुन यो हाइड्रोजन छ, यो हाइड्रोजन चाहिँ कस्तो नेचरको हुन्छ भनेर। अब यहाँनिर यो कार्बन र यो क्लोरिन बिच यहाँ कुन बोन्ड छ त? हामीसँग कोभ्यालेन्ट बोन्ड छ भनेको Cl कस्तो ग्रुप हो त? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो कि होइन? इलेक्ट्रोन विथड्रइङ ग्रुप भएको कारणले गर्दाखेरि यसको मैले यहाँ लेखेको थिएँ यहाँ हेर्नुहोस् त, electron withdrawing group enhances the acidic strength of compound. कम्पाउन्डको acidic स्ट्रेन्थलाई चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ त? इन्हान्स गर्छ। भनेको यो कम्पाउन्ड यहाँ के छ हामीसँग? इलेक्ट्रोन विथड्रइङ ग्रुप छ, जसले गर्दाखेरि यो कम्पाउन्डै एसिडिक भयो। एसिडिक भएपछि हामीसँग यो कम्पाउन्डमा भएको हाइड्रोजन एटम पनि कस्तो नेचरको हुन्छ त? एसिडिक नेचरको हुन्छ भनेर याद गरेर राख्नुहोस् है, नझुक्किनु होला। ल अब यसमा कुरा गरौँ सर्टेन स्पेसल पोइन्टको बारेमा। यसको स्पेसल पोइन्टहरू याद गर्न पर्यो। स्पेसल पोइन्टमा क्लोरोफर्म कसले डिस्कभर गरेको, क्लोरोफर्मको नाम कसले राखेको, अनि त्यसपछि यसको नेचरहरू कसले पत्ता लगाएको, यसको प्रपर्टी कसले पत्ता लगाएको भन्ने कुरा। ल क्लोरोफर्म वाज डिस्कभर्ड बाई, क्लोरोफर्मलाई डिस्कभर गर्ने मान्छे भनेको डिस्कभर्ड बाई लाइबिग। कसले डिस्कभर गरे त? लाइबिग, याद गर्नुहोस् है, लाइबिगले डिस्कभर गरेको क्लोरोफर्म। भने क्लोरोफर्मको चाहिँ नेम चाहिँ डिस्कभर एकजनाले गरेको हो, तर नेम्ड बाई क्लोरोफर्मलाई नाम दिने भनेको चाहिँ डमासले है, याद गर्नुहोस्, नेम्ड बाई डमास। सिमिलरली जुन क्लोरोफर्मको एनेस्थेटिक प्रोपर्टी छ त्यसलाई फर्स्ट टाइम चाहिँ सिम्पसनले पत्ता लगाएका हुन्। ANAES anaesthetic nature of chloroform was first discovered by Simpson है। कसले पत्ता लगाएको त? सिम्पसनले पत्ता लगाएको, SIMPSON, सिम्पसन्सले पत्ता लगाएको, याद गर्नु होला। It was first discovered by Simpsons. अनि त्यसपछि अर्को त्यो मैले भनिसकेँ, अघि पनि भनिसकेको थिएँ, प्योर क्लोरोफर्म चाहिँ हाम्रो के को रूपमा युज हुन्छ त? एनेस्थेटिक रिएजेन्टको रूपमा, एनेस्थेसियामा युज हुन्छ, एनेस्थेटिक रिएजेन्टको रूपमा युज हुने भयो भने इम्प्योर चाहिँ हाम्रो के को रूपमा युज हुने भयो त? इम्प्योर क्लोरोफर्म भनेको चाहिँ हाम्रो सल्भेन्टको रूपमा युज हुन्छ है। इम्प्योर क्लोरोफर्म चाहिँ के को रूपमा युज हुने भयो त? सल्भेन्टको रूपमा। यदि हामीले इम्प्योरलाई चाहिँ युज गरियो भने हामीले के पाउने भयो त? एउटा कार्डियक फेलियर हुनसक्छ है। भनेपछि एउटा क्वेसन कसरी आउन सक्यो? Chloroform CHCl3 before being used as anesthetic reagent is treated with भनेर आउँछ, अथवा is tested with, केसँग टेस्ट गरिन्छ त भन्दाखेरि हामीसँग अप्सनमा आयो AgNO3 solution, Fehling solution, option बीमा फेलिङ सोलुसन, अप्सन सीमा छ हामीसँग बेनेडिक्ट सोलुसन र अप्सन डीमा छ हामीसँग ब्रोमिन वाटर है त।
भनेपछि यसको करेक्ट एन्सर के भयो त? AgNO3 solution, AgNO3 solution. किन AgNO3 सोलुसनसँग ट्रिट गर्दाखेरि पिपिटी आउँदैन। पिपिटी नआएपछि यो के हुन्छ त? प्योर हुने भयो। प्योर चाहिँ हामीले के को लागि युज गर्छौँ? एनेस्थेसियामा युज गर्छौँ है त। ल, अब कुरा गरौँ यसको क्लोरोफर्मलाई बनाउने तरिका, जेनरल मेथड अनि प्रिपरेसन अफ क्लोरोफर्म है त। क्लोरोफर्म बनाउनलाई कुरा गरौँ प्रिपरेसन अफ क्लोरोफर्म। क्लोरोफर्म बनाउने हामीसँग दुईटा तरिका छ। एउटा भनेको जेनरल मेथड भयो, अर्को भनेको ल्याब प्रिपरेसन। ल, starting with general method. General method, हामीले जब मिथेनलाई Cl2सँग रियाक्ट गर्छौँ सनलाइटको प्रेजेन्समा, त्यसपछि हामीले क्लोरोफर्म पाइन्छ है। भनेको मिथेन भनेको CH4, CH4लाई क्लोरिनसँग रियाक्ट गर्ने सनलाइटको प्रेजेन्समा भने यहाँनिर भएको जुन चारवटा हाइड्रोजन छ यसमध्ये एउटा हाइड्रोजन निस्केर जान्छ, भनेको यसमा CH3 आउने भयो। अनि अब यहाँ एउटा बोन्ड त खाली छ, कार्बनको भ्यालेन्सी 4 हो, तिनवटा मात्र बोन्ड बनाएको छ, एउटा बोन्ड खाली छ, जहाँ के गएर बस्यो त? Cl गएर बस्यो। यसको नाम के भयो? क्लोरोमिथेन। यसको नाम के त? क्लोरोमिथेन। अब हामीलाई चाहिएको क्लोरोमिथेन त होइन, हामीलाई चाहिएको त ट्राइक्लोरोमिथेन हो। भनेको फेरि यो रियाक्सनलाई हामीले कन्टिन्यू गरौँ। CH3Cl मा फेरि Cl2 लगेर हाल्यौँ सनलाइटको प्रेजेन्समा, भने फेरि के भयो त? यहाँनिरबाट एउटा हाइड्रोजन निस्किएर गयो, CH2 भन्यो। अनि यहाँ Cl पहिल्यै एउटा छ, अर्को Cl पनि आएर जोडियो, Cl2। यो के हो त? Dichloro methane. Still हामीलाई चाहिएको ट्राइक्लोरोमिथेन पाइएको छैन हो। भने अब फेरि यसलाई के गरियो? CH2Cl2लाई फेरि Cl2सँग रियाक्ट गरियो सनलाइटको प्रेजेन्समा, भने यहाँनिरबाट एउटा हाइड्रोजन निस्केर गएपछि के भयो? CH मात्र बाँकी भयो। Cl2 पहिले थियो, एउटा थपियो Cl3। यो के हो? Trichloromethane. And this is our required product. हामीलाई चाहिएको क्लोरोफर्म यही CHCl3 नै हो है त। हामीलाई चाहिएको यो के त? CHCl3 आयो हो। अब भने यो रियाक्सनलाई फेरि एकचोटि कन्टिन्यू गर्दै गर्दाखेरि हामीले के पाउँछौँ यहाँ हेरौँ त। CHCl3लाई फेरि हामीले Cl2, हामीलाई चाहिएको प्रडक्ट चाहिँ यहीँसम्म हो है। ल, CHCl3 plus Cl2लाई फेरि हामीले सनलाइटको प्रेजेन्समा रियाक्ट गरियो भने यहाँबाट एउटा हाइड्रोजन निस्केर गयो, C मात्र बाँकी छ, अनि तिनवटा Cl पहिल्यै छ, एउटा थपिएपछि CCl4। यसको नाम के भयो? कार्बन टेट्राक्लोराइड हो, कार्बन टेट्राक्लोराइड। अनि यसलाई हामीले के पनि भन्छौँ? पाइरिन पनि भन्छौँ। के पनि भन्छौँ त? Pyrene. And this pyrene is used as fire extinguisher. यो पाइरिन चाहिँ के को रूपमा युज गरिन्छ? Used as fire extinguisher. के कारणले गर्दाखेरि चाहिँ यो फायर एक्सटिङ्ग्विसरको रूपमा युज गरिन्छ भनेपछि because of its, अब यो अर्को क्वेसन आउन सक्छ, किन चाहिँ हामीले पाइरिनलाई फायर एक्सटिङ्ग्विसरको रूपमा युज गरिन्छ भनेर, because of its अथवा because it produces incombustible vapour भनेर लेख्ने है। यसले चाहिँ के गर्छ त? इन्कम्बुस्टिबल भेपर प्रड्युस गर्छ, त्यसकारण because, एकछिन है त, because it produces incombustible vapour, जसले चाहिँ कम्बुसनमा हेल्प गर्दैन त्यस्तो खालको भेपर प्रड्युस गर्छ। त्यस कारणले गर्दा हामीले के गर्छौँ त? पाइरिनलाई चाहिँ फायर एक्सटिङ्ग्विसरको रूपमा युज गर्छौँ। ल, अब कुरा गरौँ ल्याब प्रिपरेसनको बारेमा है त। ल, बी नम्बरमा छ ल्याब प्रिपरेसन। क्लोरोफर्मलाई चाहिँ ल्याबमा कसरी बनाउने त? जब हामीले इथेनल अथवा एसिटोनलाई, केलाई त? इथेनल अर एसिटोन, इथेनोल अथवा एसिटोनलाई जब हामीले paste of bleaching powder, bleaching पाउडरको पेस्टसँग react गर्छौँ त्यति बेला हामीले के पाउँछौँ त? क्लोरोफर्म पाउने भयो, CHCl3। अब ब्लिचिङ पाउडर भनेको के हो? CaOCl2। Bleaching powder means CaOCl2। अब यो ब्लिचिङ पाउडरको धुलो छ, पाउडर भन्ने बित्तिकै धुलो भयो, धुलोलाई सुरुमा पेस्ट बनाउनु पऱ्यो। जुनसुकै कुरालाई पनि पेस्ट बनाउनु भनेको हामीले के गरेर हो? वाटर एड गरेर हो कि होइन? ल, पेस्ट बनाउने तरिका हेरौँ त। पेस्ट बनाउँदै गर्दाखेरि के भयो? CaOCl2लाई H2Oसँग रियाक्ट गर्यो। केसँग रियाक्ट गर्यौँ त? H2Oसँग रियाक्ट गर्दा CaOH whole twice plus Cl2 पायौँ। अनि यसमा आएको जुन प्रोडक्ट छ CaOH whole twice र Cl2, यो चाहिँ अक्सिडाइजिङ, क्लोरिनेटिङ र हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गर्छ। भनेको यो Cl2 mild oxidising एजेन्टको रूपमा काम गर्छ। के को रूपमा काम गर्छ त? Mild oxidising agent. साथसाथै यही Cl2 फेरि क्लोरिनेटिङ एजेन्टको रूपमा पनि काम गर्छ है, क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्छ। र जुन यो CaOH छ यो चाहिँ हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गर्छ है, हाइड्रोलाइजिङ एजेन्ट। भनेपछि हामीलाई क्वेसन आउँछ इक्जाममा, the paste of bleaching powder works as भनेर हामीसँग अप्सन आउला अक्सिडाइजिङ, क्लोरिनेटिङ, हाइड्रोलाइजिङ र अल। भनेपछि हामीले कहाँ टिक लगाउनु पऱ्यो त? अलमा टिक लगाउनु पऱ्यो है। ल क्वेसन पनि लेखिदिइहालेँ, the paste of bleaching powder acts as भनेर हामीसँग अप्सनमा दियो अक्सिडाइजिङ एजेन्ट, क्लोरिनेटिङ एजेन्ट, सीमा दियो हामीलाई हाइड्रोलाइजिङ एजेन्ट, अनि अप्सन डीमा आयो अल। भनेपछि हामीले कुनमा टिक लगाउनु पऱ्यो त? अलमा टिक लगाउनु पऱ्यो। किन? यो पेस्ट भनेको त के हो? हामीसँग जुनसुकै अक्सिडाइजिङ एजेन्टको रूपमा नि काम गर्छ, क्लोरिनेटिङको रूपमा नि काम गर्छ र हाइड्रोलाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ है त। ल अब यसलाई बनाउनु पऱ्यो। ल सुरुमा हामीले लिगाउँ इथानललाई लिगाउँ है त। When ethanol is taken, ल इथानललाई लिँदै गर्दाखेरि के भयो त? इथानल भनेको के हो हाम्रो? CH3CH2OH, यो हाम्रो के हो? इथानल। ल इथानललाई तिनवटा स्टेप फलो गर्छ है, यसले तिनवटा स्टेप फलो गर्छ। पहिलो स्टेप भनेको अक्सिडेसन। फर्स्ट स्टेप के हो त? अक्सिडेसन। ल CH3CH2OH लाई सुरुमा अक्सिडेसन गराऊ Cl2 सनलाइटको प्रेजेन्समा। अनि यो कन्डिसनमा के हुन्छ त? अक्सिडेसन भन्ने बित्तिकै removal of hydrogen, addition of oxygen हो। भनेको यो जुन कार्बन छ OH एट्याच भएको कार्बनबाट हामीले हाइड्रोजनलाई चाहिँ रिमुभ गर्छ। यहाँ भएको यो हाइड्रोजनलाई चाहिँ हामीले रिमुभ गर्दै गर्दाखेरि के बन्यो त? यहाँ CH3C मात्र भयो। रिमुभल अफ हाइड्रोजन त भयो, अब एडिसन अफ अक्सिजन गर्नु पऱ्यो। यहाँ OH बाँकी छ, कार्बन र अक्सिजन बिच कस्तो बन्नुहुन्छ त? Double bond, C double bond O आयो र बाँकी एउटा H आयो। यो के बन्यो त? इथानल। यो के बन्यो? Aldehyde ethanol. इथानोलबाट के बनायो हामीले? इथानल बनायो हो। अब फेरि अर्को प्रोसेस भनेको यो कहाँ जान्छ त? क्लोरिनेसनमा। अब के गर्नु पर्यो यसलाई? क्लोरिनेसन है त। क्लोरिनेसन गर्दाखेरि हामीले के भयो? CH3C double bond OH लाई अब फेरि हामीले Cl2सँग रियाक्ट गर्यौँ है। क्लोरिनेसन गर्दा केसँग रियाक्ट गर्यौँ त? Cl2सँग रियाक्ट गर्दा जुन यो यहाँनिर भएको तिनवटा हाइड्रोजन छ नि, यो तिनवटा हाइड्रोजनलाई चाहिँ यो Cl ले रिप्लेस गर्छ। कसले रिप्लेस गर्छ त? Cl ले रिप्लेस गरेर यहाँ के भयो? C छ, तिनवटा हाइड्रोजनको ठाउँमा तिनवटा Cl आएर बस्यो, CCl3। अनि यहाँ बाँकी के छ? C double bond र H त बाँकी नै छ। यसको नाम के भयो? क्लोरल। यसको नाम के त? क्लोरल है त। अब क्लोरललाई फेरि हामीले के गर्नु पर्यो? हाइड्रोलाइसिस गर्नु पर्यो। हाइड्रोलाइसिस गर्नलाई हामीले के युज गर्छौँ? CaOH whole twice. अब यहाँ हेरौँ त, CaOH दुईवटा छ, त्यसले गर्दा माथि एउटा OH राखिदिएँ, तल पनि एउटा OH राखिदिएँ र क्लोरलको दुईवटा मोलिक्युल लेख्यौँ है। गो CCl3 C double bond O H, फेरि अर्को CCl3 C double bond O र H लेखियो। अब के हुन्छ त? यो जुन OH सँग एट्याच भएको हाइड्रोजन छ, यो हाइड्रोजन र CCl3 react गर्छ। यो दुईवटा जोडिने भयो, हाइड्रोजन र CCl3 भनेपछि CCl3 plus H गर्दाखेरि CHCl3 आयो। के पायौँ त हामीले? CHCl3। यहाँ माथि पनि छ तल पनि छ, गर्दा दुईवटा मोलिक्युल CHCl3 को भयो प्लस अब यहाँ के छ? HCOO छ हो, HCOO त माथि पनि छ तल पनि छ, दुईवटा छ। अनि यहाँ एउटा के छ त? Ca। यसको नाम के भयो? क्याल्सियम फर्मेट। यसको नाम के त? Calcium formate. यो हामीले केबाट बनायौँ त? अल्कोहल इथानोलबाट बनायो हो। अब सिमिलरली हामीले अब कुरा गर्छौँ एसिटोन लिन्छौँ। When acetone is taken है त। एसिटोन भनेको हाम्रो के हो त? प्रोप्यानन पनि हो। एसिटोन भनेको के हो त? प्रोप्यानन है त। ल एसिटोन भन्ने बित्तिकै ल बनाऊ सुरुमा acetone, CH3 C double bond O CH3। अब यसलाई हामीले डाइरेक्ट क्लोरिनेसन गर्छौँ, अक्सिडेसन गर्न परेन, पहिल्यै नै अक्सिजन एड भइसकेको छ, त्यसले गर्दा डाइरेक्ट हामीले के गर्छौँ त यसलाई? क्लोरिनेसन है त।
क्लोरिनेसन गर्दाखेरि क्लोरिनसँग रियाक्ट गर्नु पर्यो, प्लस Cl2। Chlorination गर्दा सेम अघिको जस्तै यो तिनवटा हाइड्रोजनलाई चाहिँ सिएलले रिप्लेस गर्ने भयो। भनेपछि CCl3 C double bond O CH3 आयो। ल, अब फेरि अब यसलाई के गर्नु पर्यो त? हाइड्रोलाइसिस हो। हाइड्रोलाइसिस गरौँ है त। हाइड्रोलाइसिस गर्दा CCl3 C double bond O CH3 आयो। अब यसलाई हाइड्रोलाइसिस गर्ने भनेको फेरि त्यही अहिले जस्तै सिएओएचसँग, केसँग हाइड्रोलाइसिस गर्ने त? सिएओएच, अनि फेरि यहाँ पनि ल ओएच होल ट्वाइस छ। फेरि यसमा पनि दुईवटा मोलिक्युल लेखाउँ, C double bond O CH3। Same अघिको अल्कोहलसँग जस्तै यो एच र CCl3 react गर्यो, यो एच र CCl3 react गर्यो। यहाँ के भन्यो? CHCl3, CHCl3 दुईवटा छ, त्यही भएर दुईवटा मोलिक्युल आयो। र अब यसमा बाँकी के छ त? CH3, यहाँ CH3 C double O, फेरि यहाँ ओ, CH3 COO दुईवटा छ, त्यही भएर 2 CA calcium एउटा छ। यसको नाम के भयो त? क्याल्सियम इथानोएट। यो के हो? क्याल्सियम इथानोएट है त। ल, क्याल्सियम इथानोएट आयो। हामीले के पढ्यौँ त? ल्याब प्रिपरेसन अफ क्लोरोफर्म कहाँ कहाँबाट हामीले के केबाट बनायौँ त? इथानोल र एसिटोनबाट। भनेको अब हामीलाई क्वेसन आयो, Chloroform can be prepared in lab using भनेर हामीसँग अप्सन छ इथानल अल्डिहाइडवाला, त्यसपछि इथानोल, अप्सन सीमा छ एसिटोन र अप्सन डीमा छ अल। भनेपछि हाम्रो के हो त एन्सर? अल। किन? इथानोल र एसिटोनबाट त बनाउन सिकिहाल्यौँ र यही इथानलबाटै गर्दाखेरि र यहाँनिर हेरौँ त, इथानोलबाट गर्दा यहाँ के आएको थियो हाम्रो? इथानल आएको थियो हो। र इथानललाई फेरि क्लोरिनेसन गरेर क्लोरल निकालेर अनि बल्ल के निकालेको हो त हामीले यहाँ हामीलाई रिक्वायर्ड क्लोरोफर्म निकालेको हो कि होइन? भनेपछि यहाँ यसरी क्लोरोफर्म निकालेको कारणले गर्दा इथानल युज गरेर पनि हामीले के गर्न सक्यौँ त? क्लोरोफर्म बनाउन सकियो है त। ल, अब कुरा गरौँ केमिकल प्रपर्टिज अफ क्लोरोफर्म है त। क्लोरोफर्मको केमिकल प्रपर्टिजको बारेमा कुरा गरौँ। पहिलो छ हाम्रो अक्सिडेसन। पहिलो के छ त? अक्सिडेसन। क्लोरोफर्मलाई CHCl3लाई यदि हामीले अक्सिडाइज गऱ्यौँ भनेको O2सँग के को प्रेजेन्समा त अक्सिडेसन? सनलाइटको प्रेजेन्समा हो। भनेको अक्सिडेसन भन्ने बित्तिकै हामीले केलाई बुझ्न पर्यो? Removal of hydrogen, addition of oxygen. त्यो जुन यो हाइड्रोजन छ, क्लोरोफर्ममा भएको हाइड्रोजन चाहिँ रिमुभ हुन्छ भनेपछि सी मात्र भयो, यसमा अक्सिजन गएर जोडिने भयो। कार्बन र अक्सिजन बिच त जहिले पनि कस्तो बोन्ड हुने भयो? Double bond, C double bond O। कार्बनको भ्यालेन्सी 4 भयो, यसको दुईटा त बोन्ड आइसक्यो भनेपछि सिएल कतिवटा हुनु पर्यो त? दुईटा। अब यसलाई मिलाएर लेख्दा के भयो? COCl2 plus, अब यहाँनिरबाट निस्केको एउटा हाइड्रोजन बाँकी छ, यहाँ तिनवटा क्लोरिनबाट दुईटा क्लोरिन युज भइसक्यो, सिएल। पछि यहाँ के आयो त? सिएल हो। ल, भनेको COCl2 भनेको यो हाम्रो कस्तो ग्यास हो त? फोस्जिन ग्यास है। COCl2 भनेको कुन ग्यास हो? फोस्जिन ग्यास हो, जुन चाहिँ एकदम पोइजनस ग्यास हो। Phosgene gas is a poisonous gas. Phosgene gas भनेको कस्तो ग्यास त? पोइजनस ग्यास हो। भनेको जब हामीले क्लोरोफर्मलाई चाहिँ हावामा एक्सपोज गऱ्यौँ भने यो के हुन्छ त? एउटा पोइजनस ग्यासमा चेन्ज हुन्छ। अब त्यो पोइजनस ग्यास त बन्न दिन भएन, त्यसले गर्दाखेरि क्लोरोफर्मलाई चाहिँ केमा स्टोर गरिन्छ त? Stored in dark brown bottle, जसले गर्दा सनलाइट नपुगोस् भनेर हामीले केमा राखेका हुन्छौँ त? Dark brown bottle, dark brown bottle. अनि यो जुन बोतल छ यसको चाहिँ माथि ब्रिमसम्म नै यसलाई के गर्नुपर्छ त? हामीले भरेर राख्नुपर्छ। भनेको यो माथिसम्म नै हामीले के गर्नुपर्छ? क्लोरोफर्मलाई चाहिँ फिल गरेर राख्नुपर्छ, एउटा ग्याप राख्न भएन, भ्याकुम क्रिएट गर्न भएन। And filled up to the brim of bottle. ल, मानौ कहिलेकाहीँ बोतल हात अलिक कम भयो, जसले गर्दाखेरि पोइजनस ग्यास बन्न सक्ने चान्सेस भयो, त्यो कन्डिसनबाट बच्नको लागि चाहिँ यसमा 1% जति इथानल पनि एड गरे हुन्छ है। यो बोतलमा के स्टोर गरेको भाँडोमा चाहिँ के एड गरे हुन्छ त? 1% इथानल एड गरे हुन्छ। के कारणले गरिन्छ अब हेरौँ त। 1% ethanol is added in it. ल, के कारणले गरिन्छ अब हेरौँ है त। हाम्रो जुन मानौ बनिदियो, फोस्जिन बन्यो, पोइजनस ग्यास बन्यो, CO यसरी Cl2, ल यो COCl2 भयो। अनि अब यसमा फोस्जिन ग्यास बनिहाल्यो। अब यसमा भएको इथानलले के गर्छ भनेर हेरौँ त। C2H5 हो, OH C2H5। अब इथानलले चाहिँ यहाँनिर जुन यो Cl छ, यो Cl र हाइड्रोजन रियाक्ट गर्ने भयो। Cl र को रियाक्ट गर्ने भयो? हाइड्रोजन रियाक्ट गर्ने भयो। यहाँ पनि Cl र को रियाक्ट गर्ने भयो त? हाइड्रोजन रियाक्ट गर्ने भयो हो। भनेपछि यहाँ के बाँकी भयो? O double bond C त बाँकी नै छ, यहाँ दुईटा खाली भयो। यो खाली भएको ठाउँमा यहाँबाट OC2H5 बाँकी जुन छ, OC2H5 आएर बस्यो। यहाँ पनि OC2H5, जसको नाम के हो? डाइथाइल कार्बोनेट हो। अनि यहाँ पछाडिपट्टि के भयो? HCl त भइहाल्यो। बाई प्रडक्ट खासै इम्पोर्टेन्ट छैन हामीलाई अहिले। यसको नाम के हो? Diethyl carbonate. ल, डाइथाइल कार्बोनेट आएर बस्यो, जसले गर्दाखेरि हामीले फोस्जिन ग्यासबाट हामीले यो कुन हो? Non poisonous gas. यो कस्तो ग्यास हो त? Non poisonous gas. भनेपछि पोइजनस ग्यास, फोस्जिन ग्यास जुन पोइजनस ग्यास हो, त्यसलाई चाहिँ इथानलसँग ट्रिट गर्यो भने यो केमा टर्मिनेट हुन्छ त? नन पोइजनस ग्यासमा चेन्ज हुन्छ। त्यसले गर्दा त्यो स्टोर गरेको बोतलमा चाहिँ के राखेको हुन्छ त? 1% इथानल राखेको हुन्छ है। अब कुरा गरौँ reaction with concentrated nitric acid। Concentrated nitric acid HNO3सँगको रियाक्सनको बारेमा कुरा गरौँ। HNO3सँग जब हामीले क्लोरोफर्मलाई चाहिँ HNO3सँग रियाक्ट गर्छौँ, त्यति बेला के हुन्छ भनेर है त। सी छ यहाँ, Cl, यता पनि Cl छ, ल यहाँ पनि Cl छ, ल यहाँ हाइड्रोजन छ हो। ल, अब यसमा HNO3 यो कस्तो हुनु पऱ्यो त? कन्सन्ट्रेटेड हुनु पऱ्यो है। भने यहाँनिरबाट NO2 निस्किन्छ। के निस्किन्छ त? NO2 निस्किन्छ। अनि यहाँ बाँकी के भयो? OH बाँकी भयो। यो OH र यो हाइड्रोजन चाहिँ के हुन्छ त? एक आपसमा जोडिने भयो, बोन्ड बनाउने भयो। र यो NO2 चाहिँ के भयो त? यो हाइड्रोजनमा गएर बस्यो। एच र OH मिलेर त के बनिदियो यहाँ? H2O बनिहाल्यो। भनेपछि अब यहाँ के छ? C Cl Cl, यहाँ पनि के छ? Cl। अनि यहाँ तल के आयो त? NO2 आयो। के आयो तल? NO2 आयो, जसलाई हामीले के भन्छौँ त? क्लोरोपिक्रिन। यो के हो हाम्रो? HLOR, chloropicrin है त। क्लोरोपिक्रिन जुनलाई हामीले के पनि भन्यौँ? Tear gas। Chloropicrin is a tear gas, also known as war gas। Tear ग्यासलाई हामीले के पनि भन्यौँ? वार ग्यास। वार ग्यास पनि भनिन्छ, साथसाथै मस्टार्ड ग्यास पनि भनिन्छ है। कुन ग्यास भनिन्छ अरे? मस्टार्ड ग्यास पनि भनिन्छ अथवा लुइसाइट ग्यास पनि भनिन्छ, लुइसाइट ग्यास है त। ल, अब मस्टार्ड ग्यास, लुइसाइट ग्यास भनेको सबै टियर ग्यास है। यो मस्टार्ड ग्यास भनेको चाहिँ हाम्रो फर्स्ट वर्ल्ड वारमा युज भएको। कहिले युज भएको त? फर्स्ट वर्ल्ड वारमा भनेको सेकेन्ड वर्ल्ड वारमा चाहिँ के युज भयो त? ल्युसाइट ग्यास युज भयो। अनि यो अब जब हामीले रियाक्सन विथ केसँग रियाक्सन गरौँ त? एसिटोनसँग रियाक्सन गरौँ है त। क्लोरोफर्मलाई केसँग रियाक्सन गर्नु पऱ्यो? एसिटोनसँग। भनेको CHCl3 हाम्रो क्लोरोफर्म भयो, एसिटोन भनेको CH3 C double bond O CH3 हो। अनि यो कन्डिसनमा के हुन्छ त? एसिटोनसँग रियाक्सन गर्दै गर्दाखेरि यो हाइड्रोजन चाहिँ कहाँ जान्छ त? यो अक्सिजनसँग गएर बस्छ। भनेपछि यहाँनिर के बन्यो? CH3 C, अब यो बोन्ड त माथि जाने भयो, भनेपछि सी सिङ्गल बोन्ड OH हो, OH, अनि यहाँ के आयो? CH3। अब यसमा बाँकी के छ हामीसँग? एच त निस्किसक्यो भनेपछि CCl3 बाँकी छ। जुन यो बाँकी भएको CCl3 छ, यो चाहिँ यहाँतिर तल आएर CCl3 आएर बस्यो। यो हाम्रो के हो त? क्लोरिटोन। यसको नाम के भयो? क्लोरिटोन। क्लोरिटोन भन्ने बित्तिकै यसमा बुझ्न पर्यो, Chloretone is a hypnotic drug। कस्तो ड्रग हो त? हिप्नोटिक ड्रग, जसले चाहिँ इन्ड्युसेस, which induces के त? स्लिप, स्लिपिङ ट्याब्लेट बनाउन युज हुन्छ है। Use for making sleeping tablet। Chloretone के को लागि युज हुन्छ त? स्लिपिङ ट्याब्लेट बनाउन हामीले के युज गर्छौँ? क्लोरिटोनलाई युज गर्छौँ है त। ल, अब कुरा गरौँ reaction with silver, reaction with silver powder अथवा सिल्भर पाउडर एजीसँग रियाक्ट गरियो। अब हामीले क्लोरोफर्मलाई चाहिँ सिल्भर पाउडरसँग रियाक्सन गर्दा के हुन्छ हेरौँ त। CHCl3 भनेको हामीसँग कतिवटा छ त? यसलाई ल यसरी मिलाएर लेखिदिएँ है त। अझ CH Cl एउटा, दुईवटा, तिनवटा हो। ल, यसलाई एजीसँग फेरि एउटा अझै मोलिक्युल क्लोरोफर्मको लेखौँ, सिएच, यता पनि सिएल भयो, यहाँ पनि सिएल भयो, यहाँ पनि के भयो त? सिएल भयो। अब के गर्छ, यो सिएल जुन छ, यो सिएल र एजी अनि यताको सिएल र एजी के हुन्छ त? एक आपसमा रियाक्ट गर्ने भयो, एक ठाउँमा आउने भयो। अनि यहाँ के आयो? एजिसिएल हो, एजिसिएल आउने भयो। ल, एजी र सिएल एजिसिएल भयो, छवटा क्लोरिन छ, त्यो भएर 6 आयो। यसलाई ब्यालेन्स गर्ने, यहाँ पनि 6 भयो। अब बाँकी के छ त यसमा? यहाँ सिएच बाँकी छ, यता पनि सिएच बाँकी छ। अब कार्बनको बोन्ड त चारवटा बोन्ड हुनपर्ने, एउटा बनिसक्यो भनेपछि बाँकी कतिवटा भयो त? तिनवटा बोन्ड। भनेको जब यदि हामीले क्लोरोफर्मलाई चाहिँ केसँग रियाक्ट गर्छौँ त? एजीसँग रियाक्ट गर्छौँ, त्यति बेला हामीले के पाउने भयौँ? इथाइन पाउँछौँ है। के पाउँछौँ त? इथाइन पाउँछौँ। याद गर्नुहोस्, एमसिक्यूमा आउन सक्ने हो, इथाइन पाइन्छ है। ल, अब कुरा गरौँ राइमर टाइमेन्स रियाक्सनको बारेमा। के को बारेमा त? Reimer Tiemann reaction. Reimer Tiemann reaction भन्ने बित्तिकै हामीले केलाई बुझ्न पर्यो त? फेनल र क्लोरोफर्मको रियाक्सन है। राइमर टाइमेन्स रियाक्सन इम्पोर्टेन्ट छ। राइमर टाइमेन्स रियाक्सन भन्ने बित्तिकै केलाई बुझ्ने? फेनल र क्लोरोफर्म बिचको reaction is Reimer Tiemann reaction. र यसमा एक्वेस एनएओएच हालियो, एक्वेस एनएओएच र टेम्परेचर भनेको 60 देखि 70 डिग्री सेल्सियसको बिचमा गर्दाखेरि हाम्रो के हुन्छ त? यहाँबाट स्यालिसाइल्डिहाइड पाइन्छ है। के पाइन्छ? स्यालिसाइल्डिहाइड भनेको ओएच र यहाँनिर के आएर बस्यो? सिएचओ। यसको नाम के भयो? स्यालिसाइल्डिहाइड प्लस NaCl plus H2 आउने भयो। भनेको राइमर टाइमेन्स रियाक्सन भनेको क्लोरोफर्म र फेनोललाई रियाक्ट गर्दै गर्दाखेरि हामीले पाउने भनेको स्यालिसाइल्डिहाइड हो। र यहीसँग रिलेटेड एउटा एमसिक्यू हेरौँ, क्वेसन छ, phenol plus CCl4 plus aqueous NaOH र टेम्परेचर पनि छ 60 देखि 70 डिग्री सेल्सियसको बिचमा, अब के आउँछ भनेर हामीसँग अप्सनमा छ OH CHO COOH option डीमा छ हामीसँग COOH Cl र OH हो। ल, अब यसमा हेरौँ त। अब यसो हेर्दाखेरि त यो क्वेसन ठ्याक्कै राइमर टाइमेन्स जस्तो छ, OH छ अनि यो CCl4 छ। तर याद गर्नुहोस् है, हामीसँग क्लोरोफर्ममा के छ? तिनवटा क्लोरिन छ हो। अनि यसमा कतिवटा क्लोरिन छ? चारवटा क्लोरिन। क्लोरिनको नम्बर बढ्न साथ यसले के गर्छ त? मोर अक्सिडेसन गर्छ, भनेको अक्सिजन धेरै एड हुन्छ। अब Cl तिनवटा Cl हुँदा के भयो? CHO आएको थियो भनेपछि एउटा क्लोरिन बढ्दा साथ यसमा के हुन्छ? अक्सिजनको नम्बर बढेर के भयो त? COOH। भनेको फेनललाई यदि पाइरिनसँग रियाक्ट गर्छौँ भने, केसँग रियाक्ट गर्छौँ भने पाइरिनसँग रियाक्ट गर्छौँ भने हामीले स्यालिसाइलिक एसिड पाउँछौँ। के पाउँछौँ त? स्यालिसाइलिक एसिड। नझुक्किने होला, यसो हेर्दाखेरि राइमर टाइमेन्स जस्तो लाउँछ अनि सिधै लगेर अप्सन एमा टिक लगाउनुहुन्छ, तर यो के भयो त? मिस्टेक भयो। किन? CCl4 हुनासाथ हामीले के बनाउनु पर्यो? स्यालिसाइलिक एसिड बनाउनु पर्यो, स्यालिसाइल्डिहाइड बनेर मिलेन है। स्यालिसाइलिक एसिडलाई हामीले के पनि भन्न मिल्यो? 2 हाइड्रोक्सी बेन्जोइक एसिड पनि भन्न मिल्छ है। 2 हाइड्रोक्सी बेन्जोइक एसिड, यसको अर्को नाम के भयो? 2 हाइड्रोक्सी बेन्जोइक एसिड। याद गर्नु होला है, धेरै अक्सिडाइज हुन्छ, धेरै अक्सिडाइज भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त? स्यालिसाइलिक एसिड बन्ने भयो। र यदि हामीलाई राइमर्स टाइमेन्सको इन्टरमिडिएट सोध्यो, के सोध्यो भने इन्टरमिडिएट सोध्यो भने CCl2 is its intermediate. CCl2 भनेको डाइक्लोरो कार्बिन है त। डाइक्लोरो कार्बिन भनेको यसको के हो? इन्टरमिडिएट हो, याद गर्नु होला। र यो एमसिक्यूलाई पनि राम्रोसँग ध्यान दिएर फेरि हेर्नु होला। अब कुरा गरौँ कार्बाइल एमाइन रियाक्सनको बारेमा। के को बारेमा त? Carbyl amine reaction. Carbyl amine reaction भन्ने बित्तिकै के हो त? क्लोरोफर्मलाई हामीले प्राइमेरी एमाइनसँग रियाक्सन विथ प्राइमेरी एमाइन भनेको 1 डिग्री एमाइन, प्राइमेरी अमाइनसँग ट्रिट गर्ने हो है। कार्बाइल एमाइन रियाक्सन भन्ने बित्तिकै क्लोरोफर्मलाई प्राइमेरी एमाइनसँग ट्रिट गर्ने भनेको CHCl3 plus RNH2 plus alcoholic KOH हिट गरियो भने के पाउँछौँ त हामीले? आइसोसायनाइड, RNC। यसको नाम के भयो? Alkyl isocyanide. By product लेखिरहनु परेन। अल्काइल आइसोसायनाइडलाई हामीले अल्काइल कार्बाइल एमाइन पनि भन्छौँ है। अल्काइल कार्बाइल अमाइन याद गर्नु होला। कार्बाइल एमाइन रियाक्सन हुनको लागि चाहिँ के हुनुपर्छ? 1 degree amine हुनैपर्छ। This is mandatory है। र यो जुन हाम्रो आइसोसायनाइड आउँछ, यसको स्मेल कस्तो हुन्छ त? अफेन्सिभ स्मेल। कस्तो? एकदम गनाउने स्मेल हुन्छ है, पन्जेन्ट स्मेल हुन्छ। ल, अब योसँग रिलेटेड पनि एउटा एमसिक्यू गरौँ है त। ल, सुरुमा यसको इन्टरमिडिएट हेरौँ। अनि इन्टरमिडिएट राइमर टाइमेन्स र कार्बाइल एमाइनको सेम भयो। यसको पनि CCl2 नै। के हो त यसको पनि इन्टरमिडिएट भनेको? CCl2, जसलाई के भनिन्छ हामीले? डाइक्लोरो कार्बिन है त। ल, अब कुरा गरौँ, एउटा एमसिक्यू हेरौँ त। Which gives carbyl amine reaction. ल, which gives carbyl amine reaction भनेर हामीसँग अप्सनमा आयो N comma N dimethyl amine aniline है। ल, 1 comma 1 dimethyl aniline. Option बीमा छ हामीसँग ओ मिथाइल एनिलिन। अप्सन सीमा छ अर्थोमिथाइल ओ मिथाइल, अनि त्यसपछि एन मिथाइल एनिलिन। अप्सन डीमा छ P methyl benzyl amine, P methyl benzyl amine. Option ईमा छ हामीसँग इथाइल अमाइन र अप्सन एफमा छ बी, डी एन्ड ई। ल, अब भनेपछि हामीले सुरुमा के बुझ्नु पर्यो? कार्बाइल एमाइन रियाक्सन कसले दिन्छ भनेर। कसले दिन्छ त? अफकोर्स 1 डिग्री अमाइनले हो। भनेको आरसँग NH2 छ भने यो के हो? 1 degree amine. NH2 छ भने 1 degree amine, R2NH छ भने 2 डिग्री अमाइन र R3N छ भने यो के भयो त? 3 डिग्री अमाइन भयो। ल, अब यसमा हेरौँ, सुरुमा ए नम्बरमा हेरौँ त। यहाँ के छ? N N di N comma N dimethyl aniline. Aniline भनेको त के भयो? बेन्जिन रिङमा NH2 आएर बस्यो कि होइन? NH2 आएर बस्यो र यही न्यू पोजिसनमा के छ त हामीसँग? डाइमिथाइल भनेको दुईवटा CH3 छ। दुईवटा CH3 भएपछि यो जुन हामीसँग भएको H2 छ, यो H2लाई हटाउन पर्यो है। H2लाई हटाएर यहाँ के राख्नु पर्यो? CH3। कतिवटा छ? दुईवटा। भनेपछि यो के बन्यो त यसलाई हेरौँ त, NCH3 whole twice हो। यो त कुन हो? 3 degree amine. यो कुन डिग्री अमाइन भयो त? 3 degree amine. अब यसमा हेरौँ पछि 3 डिग्री अमाइनले त कार्बाइल एमाइन दिने भएन, अप्सन ए त मिलेन। अप्सन बी हेरौँ त, हामीसँग अर्थोमिथाइल एनिलिन छ। ल, एनिलिन बनाइयो NH2 र यहाँनिर अर्थ पोजिसनमा के राखियो हामीले? CH3 methyl राखियो। यो कुन हो? 1 डिग्री अमाइन। भनेपछि अप्सन बीले दिने भयो हो, अप्सन बीले दिने भयो। ल, अब यही कुरा गरौँ, अप्सन सीमा हेरौँ त। अप्सन सीमा के छ हामीसँग? एनिलिनै बनाउनु पर्यो, यहाँ NH2 नै भयो। अनि यहाँ के छ? अर्थ पोजिसनमा CH3, साथसाथै फेरि एन एन मिथाइल पनि छ। भनेको यहाँनिर के आयो त? एउटा मिथाइल हाल्नु पऱ्यो भनेपछि एच एउटालाई हटाएर CH3 राख्नु पऱ्यो हो। अब CH3 राख्दै गर्दाखेरि त के भयो त? यहाँ NH भयो। यो भनेको त कुन अमाइन हो? 2 डिग्री अमाइन हो। 2 डिग्री अमाइन भयो भनेपछि अप्सन सीले दिने भएन। अब यही कुरा अप्सन डीमा हेर्दा पी मिथाइल बेन्जाइल अमाइन छ। ल, पछि CH2 NH2 र यहीँ के छ? CH3, पारा पोजिसनमा CH3 छ। भनेपछि यो कुन हो त? 1 डिग्री अमाइन हो। यो भनेपछि अप्सन डीले पनि दिने भयो। अप्सन एमा इथाइल अमाइन भनेको C2H5NH2 भनेपछि अप्सन ईले पनि दिने भयो। भनेपछि हाम्रो करेक्ट एन्सर के भयो? Option F is our correct answer है त। अप्सन एफ चाहिँ हाम्रो के भयो? करेक्ट एन्सर भयो, नझुक्किनु होला। र हाम्रो अर्को क्वेसन हेरौँ। C2H5NC is known as र हामीसँग अप्सनमा दियो हामीलाई ethyl isocyanide, ethyl isocyanide, ethyl Carbyl amine. Option सीमा छ हामीसँग बोथ ए एन्ड बी र अप्सन डीमा छ नन। अब मैले अहिले के भनेको थिएँ, आरएनसी भनेको अल्काइल आइसोसाइनाइड पनि हो, आरएनसी भनेको अल्काइल आइसोसाइनाइड साथसाथै अल्काइल कार्बाइल एमाइन भनेपछि हाम्रो अप्सन के भयो? Both A and be. हाम्रो एन्सर के भयो त? Both A and be. नझुकिनु होला है। ल, यहीसँग रिलेटेड सर्टेन एमसिक्यूहरू नै हेरौँ। एमसिक्यूको अर्को क्वेसन छ, AgNO3 does not react. मैले त्यो सुरुमै भनेको कुरा हो है यो, डज not react अथवा does not give PPT लेखौँ न सिधै, does not give precipitation with CHCl3 because, मैले सुरुमै भनेको क्वेसनलाई फेरि अहिले एमसिक्यूमा रिपिट गरेँ, एकचोटि रिपिट हुन्छ भनेर। CHCl3 is insoluble in water. बीमा छ हामीसँग CHCl3 does not ionize in water. Option Seema CHCl3 is an organic compound र अप्सन डीमा छ हामीसँग CH AgNO3 is insoluble in CHCl3। मैले अघि नै भनेको थिएँ, के भन्थेँ, AgNO3 र CHCl3 बिचको जुन कोभ्यालेन्ट बोन्ड र आयोनिक बोन्डको कहानी थियो नि, त्यसले गर्दाखेरि बोन्ड ब्रेक हुन सकेन, जस कारणले गर्दाखेरि त्यो CHCl3ले आयोनाइज गर्न सकेन। त्यसले गर्दा एन्सर के भयो? Option B. Option be चाहिँ हाम्रो के भयो त? एन्सर भयो। आयोनिक बोन्ड टुक्राउन सकेन। पिपिटीको लागि त हाम्रो एजिसिएल आउन पर्यो, त्यो भनेको त के हो फेरि? इम्प्योर पनि हो है। दुईवटा कुरा याद गर्नुहोस् है यो एमसिक्यूसँग रिलेटेड कुरा। ल, अब अर्को मैले अर्को एउटा एमसिक्यू आउने भनेको सबै कुरालाई मैले एमसिक्यूमा लिएर आएको छु अहिले। CHCl3 on warming with silver powder gives. ल, यो त मैले अप्सन नलेख्दै एन्सर भनिसक्नुहुन्छ। सिल्भर पाउडर गिभ्स, यो त इथेन, इथिन, इथाइन हो। के भयो त एन्सर हाम्रो? इथाइन, अप्सन सी। हाम्रो एन्सर के भयो? इथाइन भयो। ल, अझ एउटा क्वेसन हेरौँ। The final product formed by hydrolysis of CHCl3 by aqueous KOH is भनेर हामीसँग अप्सनमा छ HCOH, HCOOK, सीमा छ CH3OH र अप्सन डीमा छ CH3COOH। ल, भनेको हामीले CHCl3लाई हाइड्रोलाइसिस गऱ्यौँ एक्वेस केओएचसँग, के हुन्छ भनेर एकचोटि यसको रियाक्सनै हेरौँ। ल, यो क्लोरोफर्म लियौँ हामीले, क्लोरोफर्म लियौँ हो, र यसलाई हामीले केसँग रियाक्ट गर्नु पर्छ त? एक्वेस केओएचसँग रियाक्ट गर्दै गर्दाखेरि जुन यो सिएल छ, यो सिएल दुईवटा र यो तिनटै सिएललाई चाहिँ ओएचले रिप्लेस गर्ने भयो। कसले रिप्लेस गर्ने भयो? ओएचले रिप्लेस गर्दा एचसी, यहाँ सिएलको ठाउँमा नि ओएच, यहाँ पनि ओएच र यहाँ पनि के आयो त? ओएच आयो। तर यो कम्पाउन्ड कस्तो कम्पाउन्ड हो त? अनस्टेबल कम्पाउन्ड हो। अनस्टेबल भएको कारणले गर्दाखेरि चाहिँ अब यो ओएच र यो एच रियाक्ट गर्न पर्ने, तर यो के भइदियो त? यो ओएचले चाहिँ यहाँनिरको हाइड्रोजनसँग के गराउने भयो त? बोन्ड गराउने भयो र यहाँ के बन्ने भयो? वाटर बन्ने भयो। यहाँबाट त वाटर बन्ने नै भयो हो। ल, यसलाई हिट गर्दाखेरि यहाँनिरबाट H2O त निस्कियो नै, तर यहाँ अब यहाँ के बाँकी भयो त? एचसी, यहाँ एउटा ओ ओएच हो, एचसिओओएच, र फेरि यसलाई हामीले केओएचसँग ट्रिट गर्नु पऱ्यो। केसँग ट्रिट गर्नु पऱ्यो? केओएचसँग ट्रिट गर्दाखेरि जुन यो हाइड्रोजन छ, यो हाइड्रोजन र ओएच रियाक्ट गरेर वाटर बन्ने भयो र यहाँ खाली भएको ठाउँमा चाहिँ पोटासियम गएर के गएर बस्ने भयो? एचसिओ के, पोटासियम फर्मेट। यसको नाम के भयो? Potassium formate. यही नै हाम्रो के हो त? Final product. Potassium formate is our final product. भनेपछि option B HCOK is our required answer है त। करेक्ट एन्सर यही भयो। ल, अब एउटा लास्ट क्वेसन हेरौँ है।
लास्ट क्वेसनमा छ हामीसँग नियोहेक्जाइल क्लोराइड is भनेर छ हामीसँग। नियोहेक्जाइल क्लोराइड is भनेर। ल, पहिलो छ 1 डिग्री अल्काइल हेलाइड, बी नम्बरमा छ 2 डिग्री अल्काइल हेलाइड, सीमा 3 डिग्री अल्काइल हेलाइड र अप्सन डीमा छ एलाइल क्लोराइड। के छ त? एलाइल क्लोराइड है त। ल, भने अब यसमा नियोहेक्जाइल क्लोराइड भन्ने बित्तिकै कार्बन, नियो भनेको कार्बनको वरिपरि चारवटा कार्बन हुनु पर्यो है। ल, कार्बनको वरिपरि चारवटा कार्बन हुन पर्यो, चारवटा कार्बन त भयो नै हो। अब हेक्जाइल भन्ने बित्तिकै त हामीसँग कतिवटा हुनु पर्यो? छवटा कार्बन हुनु पर्यो। तर यहाँ कतिवटा छ? 1, 2, 3, 4, 5 भनेपछि एउटा कार्बनलाई हामीले थप्यौँ र क्लोराइड यहाँनिर के आएर बस्यो? सिएल आएर बस्यो। ल, CH2 CH2 CH3 hydrogen भरिदिउँ। भनेपछि अब यहाँनिर हेरौँ त, हाम्रो यो सिएल हेलोजन एट्याच भएको कार्बन डाइरेक्टली कतिवटा कार्बनसँग एट्याच छ? अन्ली वान कार्बनसँग एट्याच छ। भनेपछि यो कस्तो कार्बन हो? Primary carbon. Primary कार्बनले गर्दाखेरि यो के भयो त? प्राइमेरी अल्काइल हेलाइड भयो। यो भनेको के भयो? 1 डिग्री अल्काइल हेलाइड भयो हो। ल, 1 डिग्री अल्काइल हेलाइड भयो। अब यदि कुरा गरौँ एलाइल क्लोराइडको बारेमा, एलाइल क्लोराइड हुनलाई चाहिँ हेलोजन एट्याच भएको कार्बन, यो कार्बन जसमा हेलोजन एट्याच छ, यो चाहिँ डबल बोन्डेड कार्बनसँग एट्याच भएको हुनु पर्यो। कुनसँग? डबल बोन्डेड कार्बनसँग एट्याच भएको हुन पर्यो है। भनेपछि यस्तो खालेलाई चाहिँ हामीले के भन्यौँ? एलाइल क्लोराइड भन्यो। यसलाई के भन्यौँ त? एलाइल क्लोराइड भनेको नियो भनेको कार्बन, नियो भन्ने बित्तिकै चाहिँ कार्बनको चारवटै बोन्डमा कार्बन हुने, चारवटै बोन्डमा कार्बन हुने, यो चाहिँ हाम्रो के भयो त? नियो भयो है। ल, अब केही कन्फ्युजन छ भने हजुरले पर्सनल्ली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। मैले यहाँ वाट्सएप नम्बर छोडिदिँदैछु, 9845084110 वाट्सएप नम्बर, यसमा वाट्सएप गरेर सोध्न पनि सक्नुहुन्छ।